पद्मपाणि योग तथा प्राकृतिक चिकित्सालय र उपचार पद्धति। लुम्बिनी प्रदेशको पवित्र स्थल लुम्बिनीदेखि करिब 21 किलोमिटर उत्तर, बुटोल बजारदेखि करिब 10 किलोमिटर पश्चिम सैनामैना नगरपालिका वार्ड नम्बर 1 को देवी स्थानमा पद्मपाणि योग तथा प्राकृतिक चिकित्सालय अवस्थित छ। यो अस्पताल पूर्व पश्चिम राजमार्गको सैनामैना चोकदेखि करिब 700 मिटर उत्तरमा रहेको छ। यो अस्पताल अति रमणीय हरियाली चुरे वन श्रृङ्खलाको काखमा रहेको हुनाले स्वास्थ्यवर्धनको लागि मनोवैज्ञानिक दृष्टिकोणले पनि अति उत्तम रहेको छ। सैनामैना क्षेत्र बुद्धकालीन सभ्यतासँग पनि जोडिएको क्षेत्र हो। यो क्षेत्र प्राचीन कालमा विभिन्न ऋषिमुनि तथा सिद्ध पुरुषहरूले तपस्या गरी सिद्धि प्राप्त गरेको क्षेत्र हो। यसै क्षेत्रमा हठ योगका प्रवर्तक पद्मपाणि मत्स्येन्द्रनाथको आश्रम स्थल समेत रहेको थियो भन्ने कुरा खोज अनुसन्धानकर्ताहरूले उल्लेख गरेका छन्। यो क्षेत्र धार्मिक, सांस्कृतिक, पुरातात्विक, योग साधना र प्राकृतिक उपचार पद्धति तथा प्राचीन सम्पदाका दृष्टिकोणले अति नै महत्त्वपूर्ण छ। हामीलाई थाहा छ, आज संसारमा स्वास्थ्य सम्वर्धनको लागि अत्याधुनिक प्रविधिको विकास भइरहेका छन्, तर जति प्रविधिको विकास भए पनि धेरै मानिसहरू रोगी जीवन नै बाँचिरहेका छन्। विश्वमा स्थापित सबै चिकित्सा पद्धतिहरूले मानिसमा लाग्ने विभिन्न रोगहरूको उपचारमा महत्त्वपूर्ण योगदान गरिरहेका छन्, तर कुनै चिकित्सा पद्धतिले पनि यस विषयमा पूर्ण सफलता पाइरहेका छैनन्। औषधि विशेषज्ञहरू एउटा रोगको निम्ति वर्षौं समय लगाएर औषधि निर्माण गरी प्रयोग गरिरहेका हुन्छन्, तर त्यो औषधिको प्रभाव विस्तार हुन नपाउँदै उसमा अर्को रोगले आक्रमण गरिसकेको हुन्छ। त्यसबाट बच्नका लागि विशेषज्ञहरूले औषधिहरूको खोज अनुसन्धानलाई जारी राख्न परिराखेको छ। त्यसकारण आज मानिसको सबैभन्दा ठूलो चुनौतीको विषय स्वास्थ्य समस्या नै हो र यस चुनौतीपूर्ण समस्याको दीर्घकालीन समाधानको खोजी गर्नु आजको प्रमुख आवश्यकता हो। जब हामी सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधिको मार्गलाई बिर्सन्छौँ, तब शरीरका पञ्चतत्त्वहरूमा असन्तुलन भई शरीरमा विजातीय तत्त्व र मनोभ्रान्ति उत्पन्न हुन्छन्। जुन तत्त्वहरू रोगका आधार हुन्, तिनै विजातीय तत्त्वको कारणले शरीरमा तीव्र रोग, जीर्ण रोग र घातक रोगहरू देखा पर्दछन्। यी र यस्ता रोगहरूको रोकथाम गर्न कुनै पनि औषधि र रासायनिक पदार्थको प्रयोग बिना नै प्रकृति प्रदत्त प्रविधि वा युक्ति अवलम्बन गरेर मानव जातिलाई आरोग्यता प्रदान गर्न सकिन्छ। यसलाई प्राकृतिक चिकित्सा पद्धति भनिन्छ। यो चिकित्सा पद्धति पञ्चतत्त्वकै विधिबाट शरीरमा उत्सर्जित भएका सम्पूर्ण विजातीय पदार्थ वा दोषहरूलाई निष्कासन गर्दै सम्पूर्ण शरीरको शुद्धिकरण गरी आरोग्यता प्राप्त गर्ने सर्वाधिक महत्त्वपूर्ण र पुनर्ताजगी गर्ने पद्धति हो। यो पद्धति प्राचीन कालदेखि नै स्थापित र विकास हुँदै आएको छ। पूर्वीय दर्शन अनुसार योग तथा प्राकृतिक चिकित्सा पद्धति आदिकालदेखि नै चलिआएको हो र हिमवत खण्डबाट प्रादुर्भाव भएको हो। हिमवत खण्ड भनेको नेपाल हो। नेपालमा बुद्धकालीन र मध्यकालीन समयमा पनि यो चिकित्सा पद्धतिको विकास भएको थियो र अहिले पनि नेपालमा यस चिकित्सा पद्धतिको विकास र प्रभाव फैलिँदो अवस्थामा रहेको छ। प्राकृतिक चिकित्सा पद्धतिका सिद्धान्तहरू निम्न प्रकारका रहेका छन्। शरीरभित्र आफैमा रोग निको गर्ने क्षमता छ। रोग लाग्नु भनेको शरीरको विभिन्न प्रणालीहरूको निष्क्रियता हो। रोग लाग्ने मुख्य कारण शरीरमा विजातीय तत्त्वहरूको सङ्कलन हुनु हो। तीव्र रोग, रुगा, खोकी, ज्वरो, पखाला आदि आफैमा रोग होइनन्, तर शरीर स्वस्थ राख्न प्रकृतिले अपनाएको एक नियम हो। खाना भनेको शारीरिक शक्ति निर्माण गर्ने तत्त्व हो। यसले जीवन शक्ति बढाउँछ। उपवास गर्नाले शरीरको रोगसँग लड्ने क्षमता र शरीरमा रोग निको गर्न मद्दत गर्छ। रोगको कारण कीटाणु होइन, तर रोग ग्रसित अङ्गमा कीटाणु बस्दछन्। योग तथा व्यायामले पोषण तथा निष्कासनमा सन्तुलन राख्छ र मनलाई आनन्दित तुल्याउँछ। बाह्य उपचारले रोगलाई क्षणिक आराम दिन्छ, तर जरैदेखि रोग निर्मूल गर्दैन। स्वास्थ्यार्थीको चिकित्सकप्रतिको विश्वास, म निको हुन्छु भन्ने संकल्प तथा आत्मविश्वासको उत्पत्ति प्राकृतिक उपचारको मूल आधार हो। यस पद्मपाणि योग तथा प्राकृतिक चिकित्सालयमा योग विधि तथा प्राकृतिक चिकित्सा विधिबाट उपचार गरिन्छ। योग विधि मध्ये षट्कर्म विधि एक हो। षट्कर्म विधिमा योगिक षट्कर्म क्रियाहरू पर्दछन्, जस्तै नेति क्रिया, धौती क्रिया, नौली क्रिया, बस्ती क्रिया, त्राटक क्रिया र कपालभाती। यस षट्कर्म क्रियाले शरीरका विजातीय तत्त्वहरूलाई निष्कासन गर्न र मनलाई आनन्दित गर्नमा मद्दत गर्छ। योग चिकित्सा पद्धतिबाट गरिने उपचार विधिमा विभिन्न आसन, प्राणायाम, ध्यान मुद्रा, कुण्डलिनी आदि पर्दछन्। प्राकृतिक चिकित्सा सिद्धान्तको नवौं बुँदामा भनिए जस्तै योगले मुख्यतः पोषण तथा निष्कासनमा सन्तुलन राख्दछ, मनलाई आनन्दित तुल्याउँछ र शरीरलाई आरोग्यता प्रदान गर्छ। प्राकृतिक चिकित्सा पद्धतिबाट गरिने उपचार विधिहरूमध्ये पञ्चतत्व विधिबाट गरिने उपचारलाई यहाँ विशेष महत्त्व दिइन्छ। ती पञ्चतत्व विधि मध्ये एक हो माटो चिकित्सा विधि। माटो चिकित्सा विधिमा मुख्यतः तल्लो पेटपट्टि, सम्पूर्ण शरीरपट्टि र शरीरका अङ्ग अङ्गमा पट्टि आदि पर्दछन्। माटोबाट गरिने उपचारले मानिसको शरीरभित्र रहेको दूषित तत्त्व अथवा विजातीय तत्त्वको निष्कासन गरी शरीरलाई शीतलता प्रदान गर्दछ। शरीरको अतिरिक्त बोसोलाई घटाउँछ र शरीरका हाड र मांसपेशीलाई मजबुत बनाउँछ। यहाँ जल चिकित्सा विधिबाट पनि उपचार गरिन्छ। जल चिकित्सा विधिमा कटी स्नान, बाफ स्नान, ऋण स्नान, फुटबाथ स्नान र विभिन्न जल थेरापीहरू पर्दछन्। जल चिकित्साले शरीरको भित्री अङ्ग र बाहिरी अङ्गलाई सफाई गर्न मद्दत गर्दछ। यसले अनिन्द्रा, डिप्रेसन आदि समस्यालाई फाइदा गर्दछ। केन्द्रीय स्नायु प्रणालीलाई जागृत गर्न, ऊर्जावान बनाउन र शरीरमा जोस जाँगर भर्न मद्दत गर्दछ। यहाँ वायु चिकित्सा विधिबाट पनि उपचार गरिन्छ। वायु चिकित्सा विधिबाट गरिने उपचारमा श्वास प्रश्वास र प्राणायामका विभिन्न आयामहरू पर्दछन्। यस उपचारले शरीरमा हेमोग्लोबिन बढाउन, अक्सिजन बढाउन, सबै तन्तुहरूलाई सक्रिय बनाउन र रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ। यहाँ प्रकाश चिकित्सा अर्थात् सूर्य किरण चिकित्सा विधिबाट पनि उपचार गरिन्छ। सूर्य किरण चिकित्साले शरीरको छाला तथा रगत शुद्ध गर्न फाइदा गर्छ र शरीरमा चिल्लोपना बढाउन मद्दत गर्छ। यहाँ आकाश चिकित्साबाट पनि उपचार गरिन्छ। आकाश चिकित्सामा उपवास रहनुलाई मुख्य रूपमा लिइन्छ। उपवासले पाचन क्रियालाई बढाउँछ र शरीरका अङ्ग प्रत्यङ्गलाई क्रियाशील बनाउँछ। यहाँ मालिस, अकुपञ्चर, अकुप्रेसर र फिजियोथेरापी चिकित्सा विधिबाट हात, खुट्टा, ढाड, कम्मर तथा नसा सम्बन्धी रोगहरूको कुशलतापूर्वक उपचार गरी शरीरमा आरोग्यता प्रदान गरिन्छ। यस अस्पतालमा भोजन चिकित्सा विधिलाई अति नै महत्त्वका साथ लिइन्छ। यहाँ शुद्ध भोजन, क्षारयुक्त भोजन, रेसायुक्त भोजन ग्रहण गर्नमा विशेष महत्त्व दिनुका साथै भोजन ग्रहण विधि र प्रक्रियालाई पनि पूर्ण रूपमा पालना गरिन्छ। हामीलाई थाहा छ, प्राकृतिक चिकित्सा पद्धतिमा औषधिको प्रयोगलाई प्राथमिकता दिइँदैन, तर यहाँ ताजा र एक द्रव्य जडीबुटीहरू प्रयोग गरिन्छ। यसको लागि अस्पताल परिसरमा औषधीय गुणले भरिपूर्ण पौष्टिक तत्त्वयुक्त जडीबुटीहरू प्रशस्त रोपण गरिएका छन्। अस्पतालले स्थानीय समुदायलाई अर्गानिक कृषि उत्पादन, गौपालन तथा मौरी पालन गर्नमा विशेष जोड दिँदै आएको छ। यहाँ व्यायाम गर्नका लागि व्यायाम पथको व्यवस्था गरिएको छ। साथै प्राकृतिक वातावरणको रसस्वादन गर्न नदी किनारमा बर, पिपल, स्वामीको चौपारी चिनिएका छन्। यो स्थल प्रदूषण मुक्त छ, वातावरण स्वच्छ छ। यहाँ शीतल चिनी, अमला, कृष्णझुला, आँप, बेल, कागती, ड्रागन फ्रुट र धुपीहरूको रोपण गरिएका छन्। ढकमक्क फुलेका गुलाबका फूलहरूले चिकित्सालयलाई सुन्दर र मनोरम बनाएका छन्। अस्पताल नजिकै सैना मैना सङ्ग्रहालय छ। हामीले त्यस सङ्ग्रहालयभित्र रहेका विभिन्न आकृतिमा कुँदिएका मूर्तिहरू, प्राचीन कला वस्तुहरू र लेख रचनाहरूको अध्ययन तथा अवलोकन गर्न पाइन्छ। त्यसले हामीमा प्राचीन सैना मैनाको इतिहास, योग, सांस्कृतिक र परम्परा सम्बन्धी ज्ञान हासिल गर्न र स्वस्थ रहनका लागि ऊर्जा प्राप्त गर्न मद्दत गर्दछ।